नमस्कार, स्वागत छ साँघु समाचारमा। इनिसा विक हत्या प्रकरण न्याय माग्दै काठमाडौँको माइती घरमा खबरदारी प्रदर्शन। इनिसा विक हत्या प्रकरणमा दोषीलाई कडा कारबाहीको माग गर्दै संयुक्त नागरिक पार्टीले काठमाडौँमा खबरदारी सहित प्रदर्शन गरेको छ। इनिसा विकको न्यायका लागि भन्दै संयुक्त नागरिक पार्टी विद्यार्थी तथा महिला विभागले मिति 2082 चैत 3 गते मंगलबार माइतीघरमा खबरदारी सहित प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले इनिसाको हत्यारालाई कारबाही गर, बलात्कारको अन्त्य गर, सुरक्षित समाज निर्माण गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले पीडित परिवारले न्याय नपाएसम्म आन्दोलन नरोकिने जनाएका छन्। सुर्खेतको वीरेन्द्र नगर स्थित सामुदायिक वनमा इनिसा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको देखिएपछि प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
रासोपा सांसदका लागि दुई दिने अभिमुखीकरण कार्यक्रम सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नवनिर्वाचित सांसदहरूका लागि अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। ललितपुरमा मिति 2082 चैत 3 गते मंगलबारदेखि सुरु अभिमुखीकरणमा संसदीय अभ्यास, नीति निर्माण, संसदको कार्यप्रणाली तथा जनप्रतिनिधिको जिम्मेवारी लगायतका विषयमा प्रशिक्षित गराइने रासोपाले जनाएको छ। संसदको संरचना तथा कार्यप्रणाली, सांसदका अधिकार र जिम्मेवारी, देशको वर्तमान अवस्था र पार्टीका प्रतिबद्धता, कानून निर्माण प्रक्रियामा सांसदहरूको भूमिकाका विषयमा विज्ञहरू मार्फत अभिमुखीकरण गराइने सो पार्टीले जनाएको छ। अभिमुखीकरण सत्रमा रासोपाका उपसभापति डीपी अर्यालले प्रतिनिधि सभा निर्वाचनमा पार्टीले जित हासिल गरे पनि देश र जनताले जित्न बाँकी रहेको बताउनुभयो।
यसपटकको निर्वाचनमा हामीले 182 सिट जित्दै गर्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अनि निलो हाम्रो घन्टी चुनाव चिन्हले अनि यहाँ उपस्थित भएका हामी प्रतिनिधिहरूले जित हासिल गर्यौँ। तर यो देशले जित्न बाँकी छ र जनताले जित्न बाँकी छ। त्यसकारणले पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण छ। हामीले देशले जित्ने गरी र ती दूरदराजका सबै नेपाली नागरिकले जित्ने गरी सबै नेपालीलाई अब भने मेरा लागि सरकार छ भनेर महसुस गराउने सरकार निर्माण गरेर डेलिभरीमा र डेभलपमेन्टमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीले काम गर्नुपर्नेछ। संसारभरि रहनुभएका विविध कारणले विदेशिन बाध्य हुनुभएका ती तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब भने म मेरो देश फर्कन सक्छु भनेर त्यो देखाउनु पर्ने व्यवहारमा हामीले छ। त्यसकारणले यसपटकको निर्वाचन एकदमै हामी मात्रै तयार भएर हामीलाई मात्रै विश्वास गरेर आएको भनेर हामी त्यति धेरै उत्साह पनि लिनु हुँदैन। यसपटकको निर्वाचनमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने दुईजनाको उपस्थिति र दुईजनाप्रति गरेको आशा, भरोसा, विश्वास, उहाँहरूको इमान्दारिता, उहाँहरूको लगनशीलता र उहाँहरूको क्षमता अनि हामीहरू एउटा जोस र जाँगरले एउटा हुटहुटी लिएर आएका तपाईँ हामीहरू यतिले मात्रै होइन, विगतमा लामो समयदेखि यो देशको राजनीतिमा र देशको बागडोर सम्हालेका विभिन्न राजनीतिक दलहरू र त्यसका नेतृत्वले गरेको गलत प्रयासहरू जनताका लागि, नागरिकका लागि उहाँहरूले दिएको सुशासन जुन जनताले महसुस गर्न सकेनन्। हामीले आफ्नो इमान्दारिता फेरि पनि दोहोऱ्याएर भन्न चाहे, हाम्रो लगनशीलता र हाम्रो क्षमतालाई नेपाली जनताको लागि, यो देशको लागि, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको लागि सुम्पिनु पर्नेछ। र यो इतिहास लेख्ने एउटा सुवर्ण अवसर हो, न कि इतिहास पढ्ने मात्रै होइन। हामीले लेख्ने यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने सायदै हामी आफूले आफूलाई माफ गर्न गाह्रो हुनेछ। त्यसकारणले सबै निर्वाचित प्रतिनिधि सभाका सदस्य साथीहरूलाई यसमा गम्भीर रूपमा चाहिँ तयारी हुनलाई म अनुरोध गर्न चाहन्छु।
त्यस्तै रासोपाका अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालमा अहिले पार्टीलाई ठूलो जनमत प्राप्त भएको भन्दै सचेत भएर जनप्रतिनिधिहरू देश र जनताका लागि क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। पदको गरिमालाई न्याय गर्नका लागि सबैले थप मेहनत गर्नुपर्ने उहाँले बताउनुभयो।
स्कोपका हिसाबले, म्यान्डेटका हिसाबले नेपालमै अभूतपूर्व, अनप्रेसिडेन्टेड हो यो। 15 सालभन्दा पनि मैले दुई कदम अगाडि भने, तर हेभी म्यान्डेटका हिसाबले चाहिँ रिसेन्ट हिस्ट्रीमा 48, 64, 65 र 74सँग तुलना गर्न सकिने। र अहिले मैले निर्वाचनका क्रममा पनि भने, उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। मैले अहिले यति कुरा यहाँहरू समक्ष राखेँ। हामी विधायक सांसदको भूमिकामा छौँ। सांसदहरूले के गर्नुपर्ने हो, मूल काम के हो, सहायक कामहरू के के हुन् भन्नेमा हामी स्पष्ट हुनुपर्नेछ। आज मलाई लाग्छ एक्सपर्टहरूले, विज्ञहरूले त्यसमा पनि प्रकाश पार्नुहुनेछ। मूल काम हामी कानुन बनाउन आएका हौँ। We are law makers. कानुन बनाउन आएका हौँ र सरकारको कामको समीक्षा गर्ने, अनुगमन गर्ने, निगरानी गर्ने हामी वाच डग पनि हौँ। हाम्रै एकमना सरकार बन्दै गर्दा पनि तपाईँहरूले औँलो ठड्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, बाटो बिरायो कि भनेर बोल्नुपर्छ। आफ्ना निर्वाचन क्षेत्रहरूका जनताका गुनासाहरू, मुद्दाहरूलाई बुलन्द ढङ्गले उठाउनु पर्ने हुन्छ र यस्ता कुराहरूमा हामीले पछि अन्य सत्रहरूमा स्पेसलाइज्ड फोकस गर्ने नै छौँ। एक किसिमको विशिष्टीकृत प्रतिनिधित्वमा तपाईँहरू जानुपर्ने हुन्छ, आफ्नो रुचि र आफ्नो योग्यता अनुसार। अघिल्लो संसदीय कार्यकालका बारेमा साथीहरूले राख्नुहुनेछ आफ्ना अनुभवहरू, तर नीति बहसमा सहभागी हुने, विकास निर्माणमा छिटो छिटो क्याचअप गर्नु छ, सामाजिक क्षेत्रतिर आफ्नो रुझान छ भने त्यतैतिर, आर्थिक मुद्दातिर, विकास निर्माण, धेरै इन्जिनियरहरू आउनु भएको छ, विकास निर्माणको चाहिँ जुन हुटहुटी छ नेपाली जनताको अपेक्षा, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र बाचा पत्रको हाम्रो थिम चाहिँ थिति बसाल्ने सङ्कल्प। अल्टिमेटली यो इन्क्रिमेन्टल कुराहरूभन्दा पनि अब सिस्टम बसालौँ। यो बरालिएको, यो लथालिङ्ग, यो भताभुङ्ग हाम्रो अर्थ राजनीतिलाई, हाम्रा सामाजिक अवयवहरूलाई अब सम्हाल्नुपर्नेछ र नेपाली जनताले त्यो गर्न सक्ने गरी हामीलाई त्यो म्यान्डेट दिएर पठाउनु भएको छ। बहुमत नआएको भए, खालि ठुलो पार्टी मात्र बनिदिएको भए यति गरुङ्गो भारी हुँदैन थियो। अब त no excuses, no ifs, no buts, काम गरेरै देखाउनु पर्नेछ। त्यसैले यसमा तपाईँहरू स्पष्ट हुनुहोला। त्यसैले यो ऐतिहासिक जनमतको जिम्मेवारी बोध, I think this is एकदमै इम्पोर्टेन्ट। दोस्रो थिम भनेको, अब तपाईँहरूले कलेज छोड्या धेरै वर्ष भयो होला, हो, यद्यपि जेनजी पुस्ताका पनि धेरै सांसदहरू निर्वाचित भएर आउनु भएको छ। समानुपातिक तर्फबाट पनि प्रत्यक्ष पनि यसमा ठुलो गर्व छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन जेनजी पुस्ताले गरेको, नवयुवा पुस्ताले गरेको निर्णायक हस्तक्षेपको बलमा आजको परिवर्तन भएको हो। त्यसलाई हामीले असाध्यै इमान्दारीपूर्वक सम्बोधन गर्न खोज्यौँ। पछिल्ला हाम्रा एकीकरणहरू, समायोजनहरू त्यसैबाट निर्देशित भएका थिए र त्यसलाई जनताले रुचाएको सन्देश निर्वाचनले पनि दिएको छ। तर अब फेरि अध्ययनको चरणमा तपाईँहरू प्रवेश गर्नुपर्नेछ। डेमोक्रेटिक सिस्टमको रुल्स अफ the game, यो खेलको नियम बारे एकदमै पारङ्गत हुनुपर्नेछ तपाईँहरू। त्यसैले यसमा अब ब्याक टु कलेज भने जस्तै हो, संसद भने पनि एक किसिमको एउटा युनिभर्सिटी जस्तै माहौल बनाउन सक्छौँ हामी, एउटा learning environment, teaching environment, teachable मोमेन्ट्सहरू। यसमा तपाईँहरू एकदम गम्भीरतापूर्वक त्यो जितेर आइहालेँ अब त रमाइलो गर्ने भन्ने होइन कि अब त्यो गाम्भीर्य र त्यो पदको गरिमालाई न्याय गर्नको लागि, आफूलाई त्यहाँ पुर्याउनको लागि अब थप मेहनत गर्नुपर्नेछ।
पार्टीका शीर्ष नेताहरूले सम्बोधन गरी मिति 2082 चैत 4 गते बुधबार अभिमुखीकरण कार्यक्रम समापन हुने नेताहरूले जनाएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासोपाले प्रत्यक्ष 125 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 57 गरी 182 सीट हासिल गरेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले मिति 2082 चैत 3 गते मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। छिटोभन्दा छिटो जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्नेमा भन्दै उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले कार्की आयोगको पूर्ण प्रतिवेदनका साथै लाल, रायमाझी र मल्लिक आयोगको प्रतिवेदन समेत सार्वजनिक गर्नुपर्ने उल्लेख गरेका छन्। नेपालमा छानबिन आयोग बन्ने तर प्रतिवेदन सार्वजनिक नगर्ने देखिएकाले कार्की आयोगको प्रतिवेदन पनि सार्वजनिक नहुने हो कि भन्ने आशंका व्यक्त गरेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेर भदौ 23 र 24 गतेको घटनाका दोषीलाई कडा कारवाही हुनुपर्ने युवाहरूको भनाइ छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
हावाहुरीका कारण धनकुटाका विभिन्न क्षेत्रमा क्षति। मिति 2082 चैत 2 गते सोमबार राति आएको हावाहुरीका कारण धनकुटामा सरकारी निकायका साथै निजी घरमा क्षति पुगेको छ। हावाहुरीका कारण लोकसेवा आयोग, आयुर्वेद कार्यालय, संग्रहालय लगायतका कार्यालयहरूमा क्षति पुगेको धनकुटाका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले जानकारी दिनुभयो। हावाहुरीका कारण घरका छाना उडाउनुको साथै बिजुलीको पोल लडेका छन् भने सदरमुकाम बाहिर पनि हावाहुरी आएकाले क्षति भएको हुन सक्ने प्रमुख जिल्ला अधिकारी खड्काले बताउनुभयो।
रातिको जुन बेलुका 4 बजेदेखि आएको जुन हावाहुरी थियो त्यो रातिसम्म आयो र त्यो हावाहुरीले गर्दाखेरि खास गरी हाम्रो यो सल्लेरी आर्मीको ब्यारेकदेखि लिएर तल्लो यो हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रसम्म झन्डै 7-8वटा रुखहरू ढलेर बाटो अवरुद्ध थियो। हामीले यसलाई बिहान 8 बजे खुला गऱ्यौँ। यसै गरी अब सरकारी कार्यालयतर्फ हेर्दा लोकसेवा आयोगको बिल्डिङ, अनि आयुर्वेदको बिल्डिङ, वनको बिल्डिङ, अनि त्यसपछि सङ्ग्रहालयको बिल्डिङ, निजामती विद्यालयको बिल्डिङ लगायतका जुन ट्रस्टहरू भत्काइदिएको, वालहरू चाहिँ भत्काएको चाहिँ जानकारी प्राप्त भएको छ। यसै गरी अब यहाँ तल्लो के अरे बिहिबारे हटियामा पनि रुख ढलेर त्यहाँ पनि केही क्षति भएको भन्ने बुझेको छ। अब बाँकी अरू विस्तृत विवरणहरू हामी सङ्कलन गर्दैछौँ। बाटो सुचारू गरायौँ। खास गरी कोशी राजमार्ग बिचमा झन्डै 10 घन्टादेखि अवरुद्ध हुन पुग्यो, यसलाई हामीले हटाउन सक्यौँ। त्यस पछाडि यो बाटो अवरुद्ध भएपछि हामीले घरहरूमा जहाँ जहाँ रुखहरू ढलेको छ त्यसलाई क्लियर गर्दैछौँ। अनि बाटो घर क्लियर गरिसकेपछि त्यसपछि क्षतिका विवरणहरू प्रहरीले सङ्कलन गर्छ र जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर पाउन सक्ने हामीले राहत सुविधाहरू पाउँछौँ र स्थानीय तहलाई पनि हामीले सबैसँग समन्वय गरेका छौँ, वनसँग समन्वय गरेका छौँ, प्रहरी होइन, सेनामा पनि धेरै क्षति भएको छ। सेनाको ब्यारेक चाहिँ अलिकति यो सल्लाहको रुखहरू भएको हुनाले धेरै सल्लाहका रुखहरू ढलेको छ, उहाँहरू पनि त्यो क्लियरेन्स गर्दै हुनुहुन्छ। यसै गरी वनले भयो, अनि स्थानीय तह हाम्रो नगरपालिकाको टिम पनि परिचालित छ, सडकको टिम परिचालित छ, विद्युतको टिम पनि हामीले परिचालन गरेका छौँ। एक किसिमको हामीले सबैलाई एउटा कोअर्डिनेसन गरेर परिचालन गरेका छौँ।
हावाहुरीबाट भएको क्षतिको विवरणबारे संकलन कार्य भइरहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै रुख ढलेर कोशी राजमार्गको धनकुटा हिले खण्डको सडक अवरुद्ध भएको छ। हावाहुरीका कारण धनकुटा सदरमुकाम सहित जिल्लाका विभिन्न क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
11 प्राज्ञले आजीवन निर्वाह भत्ता नपाउने।
सर्वोच्च अदालतको आदेशसँगै नेपाल प्रज्ञा प्रतिष्ठानबाट आजीवन निर्वाह भत्ता लिँदै आएका 11 प्राज्ञ सदस्यले अब भत्ता नपाउने भएका छन्। प्रतिष्ठानको प्राज्ञ परिषदका कुलपति भूपाल राईको अध्यक्षतामा मिति 2079 फागुन 11 गते बसेको परिषद बैठकले आजीवन सदस्यको दोहोरो भत्ता रोक्ने निर्णय गरेकोमा त्यसबाट प्रभावित हुने सदस्यहरूले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। 2082 चैत 1 गते आइतबार सर्वोच्च अदालतबाट रिट खारेज भएपछि अदालतको आदेश र प्रतिष्ठानको निर्णय कार्यान्वयन हुने प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले जानकारी दिनुभयो। आजीवन सदस्यको दोहोरो सुविधा रोक्ने विषयमा प्रतिष्ठानको निर्णयलाई अदालतबाट अनुमोदन भएकोले अबदेखि सोही बमोजिम कार्यान्वयन हुने उहाँको भनाइ छ। परिषदको उक्त निर्णय विरुद्ध पूर्व उपकुलपति प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी लगायत 11 जना आजीवन प्राज्ञ सदस्यले रिट दायर गरेका थिए। 2082 चैत 1 गते न्यायाधीशद्वय मनोज कुमार शर्मा र न्यायाधीश नृपध्वज निरौलाको संयुक्त इजलासले सो रिट निवेदन खारेज गरेको हो। अबदेखि दोहोरो सुविधा नपाउनेहरूमा प्राध्यापक डाक्टर त्रिपाठी, प्राध्यापक डाक्टर चूडामणि बन्धु रेग्मी, गंगा प्रसाद उप्रेती, प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव, तीर्थबहादुर श्रेष्ठ, आरडी प्रभास, राजेश्वरी दत्त चटौत, अशेष कुमार मल्ल, डाक्टर ध्रुवचन्द्र गौतम, तोया गुरुङ, तुलसी प्रसाद जोशी, तुलसी दिवस र शशि विक्रम शाह रहनु भएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
कहिले पुनर्निर्माण होला सडक विभागको ऐतिहासिक भवन? मिति 2082 भदौ 23 र 24 गते भएको जेन्जी पुस्ताको आन्दोलनका क्रममा आगजनीपछि क्षतिग्रस्त भएको बबरमहल स्थित सडक विभागको ऐतिहासिक भवन पुनर्निर्माण अनिश्चित बनेको छ। आन्दोलनका क्रममा संघीय संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत, विशेष अदालत, शीतल निवास लगायतका संरचनामा आगजनी भएको थियो। राणाकालीन ऐतिहासिक र पुरातात्विक महत्व बोकेका कतिपय भवन पूर्ण रूपमा क्षतविक्षत छन्, तर पुनर्निर्माणको कुनै तयारी भइसकेको छैन। सडक विभागको भवनका सन्दर्भमा सरकारले क्षतिको विवरण सङ्कलन गरे पनि पुनर्निर्माणको अनुमानित लागतको कुनै पनि तथ्याङ्क निकाली नसकेको विभागका सहायक प्रवक्ता इन्जिनियर शुभाञ्जन दाहालले जानकारी दिनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
डढेलो न्यूनीकरणका लागि सामुदायिक सहभागितामा जोड। वन डढेलोबाट हुने धनजनको क्षति न्यूनीकरण गर्न जनस्तरमा सचेतना फैलाउन आवश्यक रहेको सरोकारवालाले बताएका छन्। भोजपुरमा डढेलो नियन्त्रणमा प्रभावकारिता तिनै तहका सरकार र समुदायको सहभागिता भन्ने नाराका साथ मिति 2082 चैत 1 गते मंगलबारदेखि सप्ताहव्यापी कार्यक्रम सञ्चालन भइरहेको छ। 2082 चैत 7 गतेसम्म सञ्चालन हुने उक्त कार्यक्रममा जनचेतनामूलक सामग्री वितरण, सञ्चार माध्यम मार्फत सूचना प्रकाशन तथा प्रसारण, विद्यालय तथा समुदाय स्तरमा सचेतनामूलक कार्यक्रम भइरहेको डिभिजन वन कार्यालयले जनाएको छ।
रूपमा बढ्दै गइरहेको वन डढेलोको कारणले सामाजिक, आर्थिक वातावरणीय क्षति हुन्छ, त्यसलाई न्यूनीकरण गर्न र यो जैविक विविधताको संरक्षण गर्न, त्यस्तै यो रिन्युएबल नेचुरल रिसोर्स नवीकरणीय यो स्रोत जुन वन हो, अघि श्रीमान प्रमुखजीले भने जस्तै यो स्रोतलाई संरक्षण गर्नको लागि एउटै वन कार्यालयबाट सम्भव नहुने भएको हुनाले यसपालिको नारा पनि वन डढेलो नियन्त्रणमा प्रभावकारिता, तिनै तहका सरकार र समुदायको सहभागिता, तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र समुदाय सबैको सहभागितामा मात्र यो सफल हुने भएको हुनाले यसपालिको नारा पनि त्यही किसिमले राखिएको हो। र यो तिनटै तहका सरकार र सामुदायिक वनका उपभोक्ताहरू सबैको सहभागिता भयो भने अघि मेयर साहबले भने जस्तै कम गर्न सक्छौँ। भोजपुर जिल्लामा डढेलोबाट जुन हुने क्षति हो त्यसबाट हामी कमी ल्याउन सक्छौँ, त्यो क्षतिलाई हामी न्यूनीकरण गर्न सक्छौँ।
वन डढेलो सम्बन्धी सचेतना फैलाउने लक्ष्यले अभियानको तेस्रो दिन मिति 2082 चैत 3 गते मंगलबार भोजपुरको जिरो पोइन्टबाट जिल्ला प्रशासन कार्यालयसम्म सचेतनामूलक प्ले कार्ड सहित प्रभात फेरी आयोजना गरिएको हो। कार्यक्रममा वनसँग सम्बन्धित संघ संस्था, सरकारी कार्यालयका सुरक्षा निकाय तथा स्थानीयको सहभागिता रहेको थियो। कार्यक्रम पश्चात भएको कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी राजन पौडेलले वन मानव जीवनको अभिन्न पाटो रहेकाले संरक्षणमा जोड दिनुपर्ने बताउनुभयो।
छ भने यो वन डढेलो वन भनेको चाहिँ वन विनाश मध्येको 35% हिस्सा ओगट्ने विषय हो भनेर भनेको छ। त्यस कारणले पनि हामी यो सामुदायिक वनका साथीहरूले वनको जगेर्ना गर्नको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। तर वन डढेलोलाई व्यवस्थापन गर्न चाहिँ हामी त्यति धेरै सक्षम हुन सकिरहेका छैनौँ, किनभने हामी कहाँ प्रविधि छैन, सूचना छैन। त्यसैले अबका दिनहरूमा चाहिँ वनको जगेर्ना गरेर मात्रै हुँदो रहेनछ, जगेर्ना गरेको वनलाई डढेलो व्यवस्थापन पनि गर्नुपर्दछ, अनि मात्रै हाम्रो वन लामो समय चल्न सक्दो रहेछ भन्ने कुरा खोजेर यसलाई खोजिएको। अब नेपालको हकमा गएर कुरा गर्नुहुन्छ भने हामी कहाँ वनको भ्यालु भनेको चाहिँ 43.38% छ र झाडीबुट्यानको 2.7% गरेर जम्मामा नेपालमा अहिलेसम्म 46.08% वन हामी कहाँ छ। नेपालमा भएको यो 46.08% वन भनेको चाहिँ विश्वमा भएको औसत वनको 11%ले ज्यादा। त्यस कारणले हामी वनको दृष्टिकोणले असाध्यै धेरै मात्रामा सम्पन्न छौँ।
वन डढेलोका कारण भोजपुरमा वर्षेनी क्षति भइरहेकोले यसको रोकथाम तथा नियन्त्रणमा योजनाबद्ध रूपमा अघि बढ्न आवश्यक रहेको भोजपुर नगरपालिका प्रमुख कैलाश कुमार आलेले बताउनुभयो।
हाम्रो भोजपुरमा खासै बाढी पहिरोको त्यस्तो प्रभाव छैन, तर डढेलोको चाहिँ प्रत्येक वर्ष प्रभाव भइराखेको छ। हाम्रै भोजपुर नगरपालिकामा पनि प्रत्येक वर्ष क्षति भइराखेको छ। गत वर्ष पनि हाम्रो यो टक्सर एरियामा ठुलो क्षति, लगभग 13-14 घर ठुलो विनाश भयो। त्यस कारणले गर्दाखेरि हामीले तत्त क्षेत्रमा जहाँ जहाँ हाम्रो अलिकति ठुलो क्षति वर्षौनी भइआइरहेछ त्यो क्षेत्रको वन सामुदायिक वन उपभोक्ता समितिले चाहिँ अलिक विशेष ध्यान दिनु पर्यो। त्यो स्थानीय तहसँग जोडिएर हुन्छ कि जिल्ला विपदसँग जोडिएर हुन्छ कि वन कार्यालयसँग जोडिएर हुन्छ कि हामीले त्योसँग सम्बन्धित जोडिएर हामीले त्यस क्षेत्रलाई अलिकति कसरी व्यवस्थित गर्न सकिन्छ, यो वन डढेलोबाट बचाउन सकिन्छ भन्ने कुरालाई पनि हामी मध्यनजर गरौँ।
मुख्य रूपमा पौवादुङमा गाउँपालिका, हतुवागढी गाउँपालिका, अरुण गाउँपालिका, रामप्रसाद राई गाउँपालिका र भोजपुर नगरपालिकाको तल्लो भेग डढेलोको उच्च जोखिममा रहेको जनाइएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब खेलकुद समाचार। लामो समयको बन्दपछि पोखरामा फेरि सुरु हुँदै प्याराग्लाइडिङ खेल। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कारण पोखराको आकाशमा लामो समयसम्म बन्द रहेको प्याराग्लाइडिङ खेल अब भने सुरु हुने भएको छ। साहसिक र मनोरञ्जनका लागि उडाइने प्याराग्लाइडिङ पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। यसअघि हरेक दिन 1000 देखि 1200 जनासम्मले उड्ने गरेको प्याराग्लाइडिङ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएसँगै बन्द भएको थियो। मौसममा परिवर्तन आउने र यस क्षेत्रबाट देखिने अन्नपूर्ण, माछापुच्छ्रे हिमाल लगायत पर्यटकीय स्थलहरू घुम्नका लागि स्वदेशी तथा विदेशी पाहुनाहरूको पोखरा आउने क्रम बढ्दै जान थालेको छ। पोखरा पुगेका पर्यटकको पहिलो रोजाइ नै प्याराग्लाइडिङ पर्ने हुँदा नेपाल हवाई खेलकुद संस्थाको आयोजनामा यही चैत्र 5 गतेदेखि 7 गतेसम्म 21औं नेपाल खुल्ला पुरुष तथा महिला प्याराग्लाइडिङ च्याम्पियनसिप हुने नेपाल हवाई खेलकुद संस्थाले जानकारी गराएको छ।
प्रतियोगितामा सहभागिताका लागि हालसम्म स्वदेशी र विदेशी गरी 90 जनाले नाम दर्ता गरिसकेका छन्। प्रतियोगितामा पुरुषतर्फ पहिलो हुनेले 1,50,000, दोस्रो हुनेले 1 लाख र तेस्रो हुनेले 50,000 नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने महिलातर्फ क्रमशः 75,000, 50,000 र 25,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
काठमाडौँमा चैत 5 गतेदेखि 8औं अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता सुरु हुने। नेपाल खेलकुद महासंघ राष्ट्रिय जुडो संघको आयोजनामा 8औं अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता चैत 5 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। राष्ट्रिय जुडो संघले मिति 2082 चैत 3 गते मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यही चैत 5 गतेदेखि 9 गतेसम्म काठमाडौँको नयाँ बजार स्थित बहुउद्देश्य मार्शल आर्ट्स केन्द्रमा 8औं अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता आयोजना गरिने जनाएको हो। प्रतियोगितामा नेपालका प्रदेश, जिल्ला, क्लब, स्कुल तथा डोजोका खेलाडीहरूका साथै बंगलादेश र भुटानका खेलाडीहरूको समेत गरी 300 जनाको सहभागिता रहने राष्ट्रिय जुडो संघ नेपालका अध्यक्ष धर्मकुमार श्रेष्ठले जानकारी दिनुभयो। पुरुष र महिलातर्फ विभिन्न तौल समूह र स्पर्धा हुने प्रतियोगिताका विजयी खेलाडीहरूलाई स्वर्ण, रजत, काँस्य पदक तथा प्रमाणपत्र प्रदान गरिने उहाँले बताउनुभयो।
यो प्रतियोगिता खुसीपुर नयाँ बजार स्थित बहुउद्देश्यीय मार्शल आर्ट केन्द्रमा आयोजित प्रतियोगिता नेपालका प्रदेश, जिल्ला, क्लब, स्कुल र डोजोका खेलाडीहरूका साथै मित्र राष्ट्र बङ्गलादेश, भुटानका खेलाडीहरूको सहभागिता रहनेछ। यस प्रतियोगिताले नेपालको जुडो खेलको विकास, अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान तथा खेलाडीहरूको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास आयोजकले लिएको छ। यस प्रतियोगिताको मुख्य उद्देश्य 18 वर्ष मुनि क्याडेट, 18 देखि 21 वर्षका जुनियर समूहमा देशैभरि प्रशिक्षण गरिरहेका मित्र राष्ट्रका खेलाडी भाइबहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर प्रदान गर्ने तथा खेलकुद मार्फत उनीहरूको क्षमता उजागर गर्ने उद्देश्यले यो प्रतियोगिताको आयोजना गर्न गइरहेका हौँ। यो प्रतियोगिता प्रत्येक वर्ष नियमित रूपमा आयोजना हुँदै आएको छ र यसपटक हामी 8औं संस्करणमा प्रवेश गरेका छौँ। चैत्र 5 गतेदेखि 9 गते मित्र राष्ट्र भारत, बङ्गलादेश, भुटानसहित नेपालको विभिन्न जिल्लाहरू बाँके, दाङ, बर्दिया, कास्की, गोर्खा, सोलुखुम्बु, मोरङ, झापा, सुनसरी, पर्सा, काभ्रे, नुवाकोट, ललितपुर, भक्तपुर तथा काठमाडौँ जिल्लाहरूसहित उपत्यकाभित्र रहेका विभिन्न क्लब, डोजो, विद्यालय, सङ्घ संस्थासहित जम्मा 18 टिमले सहभागिता जनाउँदैछन्। यस 18 वर्ष मुनि क्याडेट पुरुषतर्फ 11 र महिलातर्फ 10 तौल र 18 देखि 21 वर्षका जुनियर पुरुषतर्फ 7 तौल र महिलातर्फ 7 तौल गरी जम्मा 35 तौल समूहको खेल हुने जानकारी गराउन चाहन्छु। यस प्रतियोगिता मार्फत प्रशिक्षण र प्रतिस्पर्धाको अनुभव हासिल गरेका हाम्रा केही खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्दै ओलम्पिकसम्म पुग्न सफल भएका छन्, जुन हाम्रो लागि अत्यन्तै गौरवको विषय।
अध्यक्ष श्रेष्ठका अनुसार सहभागी खेलाडी र अफिसियलको 5 लाख रुपैयाँ बराबरको बीमा गरिएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब अन्तर्राष्ट्रिय समाचार। इरानको मिसाइल तथा ड्रोन आक्रमणपछि युएईको हवाई क्षेत्र अस्थायी रूपमा बन्द। इरानबाट भएको नयाँ मिसाइल तथा ड्रोन आक्रमणपछि संयुक्त अरब इमिरेट्स युएईले आफ्नो हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरेको छ। युएईको जनरल सिभिल एभिएसन अथोरिटीले उडान सुरक्षा सुनिश्चित गर्न यो कदम चालिएको जनाएको छ। युएईको रक्षा मन्त्रालयले इरानबाट प्रहार गरिएका मिसाइल र ड्रोनहरूलाई आफ्नो वायु रक्षा प्रणाली मार्फत अवरोध गर्ने काम भइरहेको जनाएको छ। यसैबीच अबुधाबीको मिडिया कार्यालयका अनुसार ड्रोन आक्रमणपछि अबुधाबी सहरबाट करिब 180 किलोमिटर दक्षिण पश्चिममा रहेको विशाल शाह ग्यास क्षेत्रमा लागेको आगोको मूल्याङ्कन गर्न त्यहाँको सञ्चालन अस्थायी रूपमा स्थगित गरिएको छ।
उक्त आक्रमणपछि ग्यास क्षेत्रमा आगलागी भएको थियो। घटनामा कुनै मानवीय क्षति भने नभएको जनाइएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
इरानमाथि अमेरिकी इजरायल आक्रमणपछि करिब 200 अमेरिकी सैनिक घाइते। संयुक्त राज्य अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमाथि व्यापक आक्रमण सुरु गरे यता करिब 200 अमेरिकी सैनिक घाइते भएका छन्। अमेरिकी सेनाको मध्य कमान्डका प्रवक्ता टिम हकिन्सले मार्च 16 तारिक सोमबार यसबारे जानकारी दिएका हुन्। हकिन्सका अनुसार घाइते सैनिकहरू Bahrain, Iraq, Israel, Jordan, Kuwait, Saudi Arabia र संयुक्त अरब इमिरेट्सका घटनामा परेका हुन्। तीमध्ये 10 जना सैनिक गम्भीर घाइते भएका छन् भने बाँकी 180 भन्दा बढी उपचारपछि फिर्ता जिम्मेवारीमा फर्किएका छन्। साथै पश्चिमी इराकमा अमेरिकी KC-135 इन्धन आपूर्ति विमान दुर्घटना भएको थियो। यस दुर्घटनापछि अमेरिकी सेनामा मृत्यु हुने संख्या 13 पुगेको छ। यो घटनाले अमेरिकी इजरायल आक्रमणका कारण क्षेत्रीय तनाव र मानवीय चुनौतीहरू अझ बढेको देखाइएको छ। हवस् त, अहिलेको लागि साँघु समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।